भने त म पनि भइहाल्छु जस्तो लाग्यो। You know what? तपाईँ जर्नलिस्टहरू, I seriously respect you all people. तर नेपालको journalism sometime like I feel कि you exaggerate a lot. Sometime, not most of the time. Right? Like अब for an example, let's say newcomer एउटा बच्चा आएको छ, she's a kid, beautiful, she's emerging actress, साम्राज्ञी राज्य लक्ष्मी देवी शाह। महाकसम उहाँको नाम भन्दैखेरि 1.5 मिनट जान्छ, या क्रेडिट टाइटलमा राख्यो भने 1.5 मिनट जान्छ। उहाँको नाम मेरो स्कुलको नामभन्दा पनि लामो रहेछ। मैले पढेको स्कुलको नाम चाहिँ त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। Yeah, that's longer than my school's name. You know, like journalist पिछा पऱ्यो त्यो केटीमाथि। You know what this? Samrajni Rajya Lakshmi Devi Shah. Okay, I'll call Samrajni if you don't mind. Is it okay? Right, you're upset? I'm looking good. I'm looking good, right? You know, प्रोग्राममा जब जान्छु नि, तिमीलाई त थाहा छ होला, यहाँ नपत्याए जसरी हेरेँ क्या, त्यो सारा अनुहार हेर्दाखेरि पटना पनि नगएको जस्तो छ, देश विदेश भनेर गफ दिइरहेछ। I do my shows, right? त्यहाँ गयो अनि पुरा हँसाउने कोसिस गर्यो। महाकसम मान्छेहरू पुरा कक्रक्क परेर बसेको हुन्छ, पुरा सिमेन्टीको बोरामा पानी हालेको जस्तो। कसम खाएर आएको हुन्छ कि म हाँस्दिनँ, ताली त बजाउँदै बजाउँदिनँ। अनि मैले भने कि लाइक भिभिआइपिजहरू हुनुहुन्छ नि, यार तपाईँ हाँस्नु किन हुँदैन? उहाँको जवाब थियो, यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नुको लागि मान्छे राखेको छु। ताली किन बजाउनु हुँदैन? यस्तो होइन कि मेरो हात छैन, मलाई पनि ताली बजाउन मन लाग्छ, तर धनी मान्छे हो, ताली बजाउनलाई मान्छे राखेको छु। 7 दिनपछि थाहा भयो मलाई कि त्यो धनी मान्छेको बिहा भएछ। अनि मैले भने धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि। तपाईँ जतिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, बजाउनुहोस् जोडले ताली। Journalism, seriously, it sucks most of the time. Samrajni Rajyalakshmi Devi Shahको boyfriend. What? She's girl, beautiful. उसको बोयफ्रेन्ड हुनु न्युज कसरी भयो भाइ? तर न्युज आउँछ, एक्सक्लुसिभ, एक्सक्लुसिभ बोयफ्रेन्ड। त्यो किन लेखेको भनेर मैले पुरा पत्ता लगाएँ। त्यो लेख्ने मान्छेको फ्रस्ट्रेसन हो, साला यो पनि छुटी यार भनेर, यसलाई पनि अर्कैले लिएर गयो यार, मेरो होइन यार, फ्रस्ट्रेसन। सिरियसली म त्यो फ्रस्ट्रेसनको शिकार भएको छु। I got opportunity to dance with most hottest singer I have ever faced. She is none other than Indira Joshi. Oh my God. उहाँसँग एउटा गीत गरेको, दाइजोसँग सम्बन्धित गीत थियो, पुरा टाइटल आयो, सन्दिप क्षेत्री दाइजो मायाको आरोपमा जेल। म जेल पनि पुगेको थिएँ त्यो मतलब सिनमा है। अब नेपालको नेट खुल्दैन, टाइटल पुरा छ, सन्दिप क्षेत्रीले दाइजो मायाको आरोपमा जेल, तल घर ल्याक्क घर ल्याक्क घर ल्याक्क घर ल्याक्क खुल्दैन, तल कमेन्ट हेरेको सालेलाई फाँसी दे, साला कमिना हो, टेलिभिजनमा ठुलो कुरा गर्छ, त्यसलाई मारिहाल, पापी। लास्टमा मैले आफै भन्नु पऱ्यो यो गीतको लागि मात्रै गरेको बाबा, म होइन। मेरो दिजूले राति फोन गर्यो मलाई, ओइ, किनभने दिजूलाई पक्का थियो यो जेलमै छ, त कहाँ छस्? घरमा छु। छिमेकीले त तेरो भाइ जेलमा गयो भन्दैछ अरे। होइन, म जेलमा थिइनँ, यो गीतको प्रमोसनको लागि हो भनेर भनेपछि मात्र शान्ति हो। Yeah, I love the journalism. तर जस्तो खोतल्ने बडा बानी छ, करिश्मा दिदी looks beautiful, right? She is the diva I have ever seen. तर पत्रकार किन पछि लाग्छ? तपाईँ कसरी राम्री देखिनुहुन्छ? Why यार, let's celebrate her beauty, right? कसरी इन्ग्रिडियन्ट किन भनिदिने? म राम्री यो कारणले देखेको छु भनिदियो भने सबै राम्री देखिन सक्छ होइन? जस्तो म जे गरे पनि राम्रो देखिँदिनँ। म पहिलो मान्छे होला जो यति राम्रो कोटमा पनि ठिकै देखिरहेको छ नै। मतलब जर्नलिस्ट पछि परेर राज दाईको बिहा गराइदियो, जहाँ भेट्यो बिहा कहिले गर्नुहुन्छ, बिहा।
कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ? यार बिहा अगाडि त्यो मान्छे महानायक थियो, अब घरमा महामहिम आइसकेपछि उसको महानायक सब गयो, अब हावा टाइट, मधुले खिचेको फोटो, काम त्यति छ बिचरा राज दाईको। त्योभन्दा अगाडि राज दाईको धेरै चर्चा थियो, अब जर्नलिस्ट पछि पऱ्यो, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले पाउनुहुन्छ, दुईजनाबाट तिनजना कहिले हुने। यार तँलाई सोधेर बच्चा पाउँछ? के उनीहरूको प्लानिङ होला, म एडप्ट गर्छु बच्चा, भाइ तिमी किन पछि परिरहेको छौ? होइन बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले। कोमल दिदीलाई त सोध्नै छोडिदियो, चलिए एक्सपायर भयो, त्यसलाई नसोध्ने। पछि दिपा दिदीको परिरहेछ, फिल्म त बनाउनु भयो, सुपरहिट हुनुभयो, अब बिहा कहिले गर्नुहुन्छ? यार दिदीलाई बिहा गर्नु मन लागेको छैन होला, she knows driving, licence छैन अर्कै कुरा हो, छोडिदिनु। She is enjoying that, right? She is enjoying that. त्यसको पीडा फेरि दिपक दाईले सोधिदिनु, दिपा दिदीको बिहा किन भएको छैन? यार दिपक दाईले गर्दा नभएको हो, वा दिपक दाई लमी हो, दिपा दिदीको लागि केटा खोज्दै हिँडोस्, अरू काम छैन। I seriously don't understand this, seriously no, right? प्रश्न यस हुन त भगवान कसम नेपालीहरू प्रश्न सोध्नै जन्मेको, यस्तो यस्तो प्रश्न सोध्छ जसको जवाब थाहा हुँदा हुँदै पनि प्रश्न सोध्छ। मजा आइरहेछ, आइरहेछ नि? एउटा अङ्गुर पनि लिइदिनुहोस्, यसरी खानुहोस्, लाग्यो नवाब जस्तो देखिनुहुन्छ तपाईँ। त्यसपछि तपाईँ गएर म नाच्छु अनि उहाँको बसाइ स्टाइल सुरु हो, सुरु हो त, मजा आइरहेछ। पनि सोध्छ, जस्तो पोखरा जाने बसमा तपाईँ बसिरहनु भएको छ, साइडको वाला सोध्छ पोखरा जानु भएको अरे, साला यो बस पोखरा गइरहेछ, कहाँ गइरहेछ, म चाहिँ कहाँ अलकाइदा जान्छु? प्रश्न हेर्नुहोस् न, कपाल काट्ने ठाउँमा जानुहोस्, सट्ट बस्नुहोस्, कपाल काट्ने ल्याएर भन्छ, कपाल काट्ने हो, जोड्छस् पनि। सिरियसली म्यान, होइन? राति 12 बजे सुतेको बेलामा फोन गरेर सोध्छ सुतिरहेको अरे, होइन साले मर्ने प्र्याक्टिस गरिरहेको छु। यार कुकुर लिएर बाटोमा हिँड्यो, एउटा आएर भन्छ कुकुर हो, होइन साले ऊँट हो, बिचमा टाइफाइड भएर घट्यो यो, जवाफ यस्तो दिनु मन लाग्छ। सिरियसली म्यान, घन्टाघरको घडी एउटा बनाएर तल ओर्लिरहेको थियो, तल आउने बित्तिकै अर्को सोध्छ घडी बिग्रेको थियो, होइन साले मलाई टाढाबाट देख्दैन कति बज्यो भने, त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। महाकसम लास लिएर हिँडिरहेको हुन्छ, राम राम सत्य छेउको लास हुन्छ, मऱ्यो रे, होइन साले सहर घुमाउँदैछु यसलाई, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। जब यहाँ सब पत्रकार, सब पत्रकार, सब वाहियात प्रश्न, प्रश्नको जवाब दिइहाल्छ, मतलब सोध्नु जरुरी छ भाइ, सोध यसको मुखमा माइक ठोस ठोस यसलाई। अब रेखा थापाजी, I seriously appreciate that lady. Seriously, when our Nepali film industry was going somewhere else, she was the one who stood up and carried whole Nepali film. तपाईँ मान्नुहोस् या नमान्नुहोस्, she is the hero. Let's hear it for Rekha Thapa. Come on, ताली बजाउनुहोस्। Yes, you have to. अब रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोइन गर्नुभयो, किन? यार मेरो मर्जी हो भाइ, मेरो मर्जी हो। मलाई हँसिया हत्यौडा मन परेन, मलाई हलो मन पर्यो, गाई मन पर्यो। भोलि मलाई त्यो हलो मन पर्ने, हलो बनाउने रुख मन पर्ला, मेरो मर्जी हो भाइ। That's my choice, right? I'm an individual, that's my choice. You can't ask me doing anything else than that. भगवान कसम हद त्यो बेला भइहाल्यो जब जलसाथी आउनुभएको थियो। I call her दिदी because we share similar home town. म उहाँलाई एकदम राम्रोसँग चिन्छु, तर मा कसम उहाँले मलाई अलिकति पनि चिन्नुहुन्न। त्यसैले खासै चिन्दैन। गौरी दिदीले माया गरेर भोल भाइ भनेर भन्नुभयो, त्यो अर्कै कुरा हो। जलसा दिदीलाई आउने बित्तिकै सबले माइक ठोसेर भने तपाईँ त मोटाउनु भएछ, तपाईँ त मोटाउनु भएछ, तपाईँ त या त्यो उमेरमा हाइट बढ्दैन, वेट मात्रै बढ्छ भाइ। सिम्पल कुरा हो। टेन्सन यति दिए दिदीलाई कि दिदी आँखा चिम्लेर पहिले जानुभयो, अब जिम गरिरहनु भएको छ उहाँले। इन्डिभिजुअल मान्छे हाँस्न देऊ बाबा, किन सोध्छौ त्यस्तो प्रश्न? भुवन दाईलाई सोध्छन् फेरि, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? होइन दाई, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुक्केर राम्रो भइहाल्यो, अब सधैँ बनाउँछ त्यो मान्छेले फिल्म, छोडिदेऊ बाबा, छोडिदेऊ दाइ, राइट, छोडिदेऊ। तुलसी दाई वक गरेको, oh my God, I love the way he walk, जस्तो बोली त्यस्तै वक। हेर्न त मलाई, हेर्न के तर के साह्रो worship him as my teacher, as my like somewhere down the line, he's a teacher. I have learned a lot from you, sir. I wish like I could have that simplicity as always till my last breath. You are super. And you know, I will be like, मैले हजुरको बारेमा भन्यो भने मामालाई आमा घर देखा जस्तो हुन्छ होइन, आमालाई मामा घर देखा जस्तो हुन्छ। So I don't want to say that. So ladies and gentlemen, you are having fun, right? You know what, like पहिला पहिला गीत I seriously, I enjoy thoroughly पहिला जस्तो ए आमै ए बाबै सम्बन्ध थियो त्यसमा, अपनत्व थियो आमा बुवा। अहिले उध्रेको चोली आउँछ, एज if सिलाउने कोही मान्छे छैन। म भन्छु यार उध्रेको चोली चाहिँ किन लगाउँछु, सिलाएर लगाऊ, यत्रो डिजाइनरहरू घुम्छ। अरे गीत भगवान कसम अहिले नेपाली, because I am a biggest dumbo. I am a biggest dumbo because I don't understand that lyrics of Nepali music. So that I'm saying that I have a huge respect to all the people who have written this. Vijay Lama Dai, oh my God. He can fly anywhere. He can fly anywhere. Look at him. कसैले भन्छ अहिले 80 वर्षको मान्छे हो। Look at him, how fit he is. None of the people say he's 80. 80को कसैले पनि भन्दैन, सबैले भन्छ 95को हो, 95को हो, 95। I love this man, man. I seriously love this man. Gauri दिदीले गीत गाउनुभयो, कस्तो राम्रो गीत। Singing, you know what, like, I don't understand the lyrics of song, seriously not, right? जस्तो गीत, मैले गीत गाउँछु, तपाईँहरू मसँगै ताली बजाउनुपर्छ, हात बाँधेर बस्न नपाउनु। जसले हात बाँधेर बस्छ त्यसको विद्या नष्ट हुन्छ। यति श्राप दिन्छु कि आफ्नै घरमा दसैँमा टिका लाउँदा खाली काम पर्छ। भगवान् कसम सरापेर मारिदिन सक्छु म। He is already अब पता भएर ताली। हजुर यार, मलाई तपाईँ यसो लाग्यो यार सिद्धू कसरी बुढो भइहाल्यो जस्तो लागिरहेको थियो मलाई। अनि sir, I have a huge respect. Just गीत तिमी फुलै फुलको फरिया फेर, यसमा ताली बजाउने हो। अहिले होइन, मतलब जब गाउँछु त्यसमा मिलाएर, ओके, त्यो नियम यता पनि लागु हुन्छ। तिमी फुलै फुलको फरिया, तपाईँलाई चाहिँ निवेदन दिएँ, मतलब लेखेर आउनुहोस् मेरो गीतमा ताली बजाइदिनुहोस्। तपाईँले कसम खानुभएको छ। यस्तै मान्छेको कारणले गर्दा मेरो प्रोग्राम बिग्रिन्छ कि सिरियसली। छेउनीमा आधा बिउज आधा निदाउ, कमन, यो गीत ठिक छ, भयो सक्यो यार, बनाएर लगाइ पनि हाल्यो, बाख्रा चर्याउने के होला? अब फुलै फुलको बिचमा आधा बिउज आधा निदाउ मतलब के एउटा आँखा चिम्लेर सुत्ने? लिरिकली गजब। एउटा गीत छ, देउरालीमा बतास चल्यो बतास, मतलब तपाईँलाई हर गीतमा भन्नुपर्छ ताली बजाउनुहोस्, मतलब कसम खानुभएको तपाईँहरूले होइन यार, क्यामेरा फोटो खिच, त्यो लिएर बस्ने काम चाहिँ फोटो खिच यार। तेरो इच्छा के हो कमिने बता मलाई। तिमी अर्कैको हातको सिन्दुर रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। त्यसको लोग्नेले मार्दैन तँलाई। Serious, I don't know. भगवान कसम नासाले खोजी गरिरहेको छ अहिले यो गीत। अर्को जहिले पनि सुर्के थैली खै भन, सुर्के थैली खै, खोजेर ल्याउने जिम्मा मेरो हो, जसले लेखेको त्यसलाई भन्।
पुरा दिदी यसमै खुसी छ। सुर्के थैली खै भन सुर्के थैली खै के थाहा मलाई। अर्को गीत, यो गीत सुनिसकेपछि मेरो गुरुबा पनि रिसाउनु भएको थियो। साँच्ची। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। अब म त कहिले रिसा छैन। यो गीतले भन्न खोज्या के? निरसा सरले भन्नुभयो, जहिले निर रिसाउने, निर रिसाउने भन्नुभयो। निरसा सरलाई पटक्कै मन नपरेको गीत। म त यति अब रमाइलो मान्छे होइन, अब जहिले रिसाउने भनेको छ।